हामी हेर्छौँ भनेदेखि ऊर्जा मन्त्री नियुक्त भएको एक वर्ष भइसक्दा पनि डेडिकेटेड र ट्रङ्क फिडरको जुन पैसा उठाउनु पर्ने थियो त्यो उठाउनको लागि उनले निरन्तर भाँजो हाले कुलमान घिसिङ भइन्जेल। र अहिले 3-4 महिना भइसकेको छ हितेन्द्र देव शाक्यलाई नियुक्त गरेको। हितेन्द्र देव शाक्य आइसकेपछि पनि डेडिकेटेड र ट्रङ्क फिडरको अरबौँ रुपियाँ उठाउनु पर्ने एक रुपियाँ पनि उठेको छैन। त्यति मात्र कहाँ हो र, ऊर्जा मन्त्रालयका स्वकीय सचिवहरूलाई भनेर विद्युत प्राधिकरणबाट गाडी लगेर गाडी बाँडिएको छ। दसौँवटा 11वटा गाडी बाँडेर ऊर्जा मन्त्रालयमा प्राधिकरणको गाडी बाँडिएको छ। हाइड्रो पावरहरूको ठेक्कामा सेटिङ भएका कुराहरू पनि आएको आइ छन्। देशभरि दिनदिनै झ्याप्प झ्याप्प बिजुली गएको छ, लोड सेडिङको सेड्युल नै निक्लिसक्यो, तालिका नै सार्वजनिक भइसक्यो। अनि ऊर्जा मन्त्री खड्का भन्छन् कहाँ भएको छ लोड सेडिङ, कहीँ भएको छैन, पानी तान्ने पम्प चाहिँ नचलाउनु भनेको हो। यस्तो खाले जवाफ दिएर उनी हिँड्छन्। त्यसैले गर्दा पनि उनलाई प्रचण्डले भनेको कुरामाथि शङ्का गर्ने आधारहरू प्रशस्त देखिएका।